जय मसीह। म एकदमै उत्साहित छु यो भिडियो ल्याउन पाउँदा। तपाईँ यो भिडियो हेरेर एकदमै आशिषित हुनुहुनेछ। आज तपाईँ यस भिडियो हेर्दै गर्दाखेरि साँच्चै नै तपाईँले एउटा नयाँ कुरालाई तपाईँले भेट्नुहुनेछ। आज तपाईँ हुनुहुन्छ स्कुल अफ प्रोफेट्स, अगमवक्ताहरूको स्कुल, अथवा तपाईँ आफ्नो अगमवाणीको वरदानमा तपाईँ बहन चाहनुहुन्छ, तपाईँ अगमवाणी गर्न चाहनुहुन्छ। के तपाईँ अगमवक्ता बनेर परमेश्वरको सेवकाईमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ? के तपाईँ आफ्नो अगमवाणीको वरदानलाई मण्डलीमा, आफ्नो सेवकाईमा, त्यो बहावमा, त्यो प्रभावशाली शक्तिशाली रूपमा परमेश्वरको सेवकाई गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। अगमवाणी र अगमवक्ताको मिनिस्ट्री सेवालाई चाहिँ आज हाम्रो मण्डलीमा, यो देशमा आवश्यक छ। आजको कक्षाको शीर्षक रहेको छ स्कुल अफ प्रोफेट्स। आज पहिलो सेसन नम्बर 1, आज पहिलो भिडियो म भिडियो चाहिँ चरणबद्ध रूपमा ल्याउने छु। पहिलो भिडियोबाट आज हामी एकदमै आशिषित हुन गइरहेका छौँ। आज तपाईँको अगमवाणीको वरदानलाई साँच्चै नै तपाईँले आफ्नो जीवनमा अब प्रयोग गर्न सक्नुहुनेछ, चलाउन सक्नुहुनेछ। अनि आज हामी दुईवटा कुरामा केन्द्रित हुनेछौँ। पहिलो चाहिँ के हो भन्दाखेरि अगमवक्ताको सेवा, मिनिस्ट्री अफ प्रोफेट, र अगमवाणीको अनुग्रह, प्रोफेटिक ग्रेसको बारेमा म अलिकति तपाईँलाई बताउन चाहन्छु। धेरै मानिसहरूलाई अगमवक्ता प्रोफेट र अगमवाणी प्रोफेटिक बिचको भिन्नता थाहा छैन प्रियहरू। यदि तपाईँ अगमवाणीको वरदानमा, अगमवाणीको बहावमा, त्यो सिजनभन्दा, त्यो ऋतुभित्र तपाईँ सेवकाई गर्न चाहनुहुन्छ भने तपाईँले यो कुरा पहिलो बुझ्न आवश्यक छ कि तपाईँ अगमवक्ता र अगमवाणीको बिचको भिन्नतालाई जान्न आवश्यक छ। अगमवाणी गर्ने व्यक्ति नै अगमवक्ता नहुन सक्छ। सुन्नुहोस् है त, अगमवक्ता सधैँ अगमवाणी गरिरहने व्यक्ति नहुन सक्छ। बुझ्नुभयो? यो एउटा कार्यक्षमताको कुरा हो प्रियहरू। उदाहरणको लागि उत्पत्ति 20 अध्यायको 7 पदमा तपाईँले हेर्नुभयो भने अब्राहमलाई त्यहाँ अगमवक्ता भन्नुभएको छ परमेश्वरले, तर हामीले अब्राहमले अगमवाणी गरेको कतै पनि त्यहाँ देख्दैनौँ है त। अब उनलाई अगमवक्ता किन भनियो भने परमेश्वरको आवाज सुन्ने र उहाँले भनेको कुरा ठ्याक्कै पालना गर्ने पनि क्षमता उसको स्तरको त्यो अब्राहमको जीवनमा थियो। अब धेरै गहिरो र महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि प्रियहरू, बाइबलमा अगमवक्ता र अगमवाणी एउटै कुरा होइनन्। एकदमै विचार गर्नुपर्छ हामीले यो कुरा। धेरै विश्वासीहरू यही ठाउँमा आएर अलमल्ल पर्छन्। अनि परमेश्वरले मलाई यो भिडियो बनाउनुको लागि प्रेरणा दिनुभयो, पवित्र आत्माले मलाई अगुवाई गर्नुभयो र मैले यो भिडियो लिएर आएको छु, स्कुल अफ प्रोफेट, यो तपाईँको लागि हो। अगमवक्ता, अब प्रोफेट भनेको के हो त? अगमवक्ता भनेको के हो त? प्रियहरू, अगमवक्ता भनेको परमेश्वरद्वारा बोलाइएका, छुट्याइएका र नियुक्त गरिएका। सुन्नुहोस् है, फेरि पनि भन्छु, तिनवटा कुरा। अगमवक्ता भनेको परमेश्वरद्वारा बोलाइएका, छुट्याइएका र नियुक्त गरिएका व्यक्ति हुन्, जसले चाहिँ एउटा विशेष सेवकाई, प्रोफेटिक अफिस भन्छ के, प्रोफेटिक अफिसले बोकेका हुन्छन्। एफिसी 4 अध्यायको 11 परमेश्वरले मण्डलीलाई प्रेरित, अगमवक्ता होइन, प्रचारक, पास्टर र शिक्षकको रूपमा है एउटा नेतृत्व गर्ने एउटा तहहरू दिनुभएको छ। अनि त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ अगमवक्ता एउटा अफिस हो। सुन्नुहोस् है, अगमवक्ता एउटा अफिस हो। अब त्यो केवल एउटा वरदान मात्र होइन कि अगमवाणी चाहिँ, अगमवक्ता चाहिँ, अगमवक्ता प्रफेट चाहिँ एउटा बोलावट हो। अब उनीहरूले दिशानिर्देश, चेतावनी, पुष्टि गर्ने कुराहरू, सुधारको कुराहरू र आत्मिक वृद्धिलाई, आत्मिक उन्नतिलाई ल्याउँछन्। अब उनीहरूको जीवनमा प्राय चाहिँ निरन्तर अगमवाणीको अभिषेक हुन्छ, अभिषेक हुन्छ अगमवाणीको। जस्तै सामुएल, एलिया, यर्मिया, उनीहरू चाहिँ अगमवक्ता हुन्। अनि केवल कहिलेकाहीँ उनीहरूले त्यो अगमवाणी चाहिँ कहिलेकाहीँ बोलेका मात्रै हुन्, उनीहरूलाई सम्पूर्ण सेवकाई नै उनीहरूको प्रोफेटिक थियो, अगमवाणी थियो। त्यही कारणले गर्दा अगमवक्ता र अगमवाणीलाई हामीले बुझ्न आवश्यक छ। अगमवाणी के हो, अगमवक्ता के हो, हामी हेरौँ है त। प्रोफेटिक र प्रोफेसी के हो त? अगमवाणी भनेको पवित्र आत्माले कुनै समय, कुनै परिस्थिति वा व्यक्तिको लागि दिएको प्रेरणादायी सन्देश हो है त। प्रेरित सन्देश भन्दाखेरि पवित्र आत्माद्वारा प्रेरित भएको सन्देश हो। अब कुनै विश्वासीले पवित्र आत्माको प्रेरणामा बोलेको सन्देश के सिधा भाषामा, सरल भाषामा बुझ्नुपर्दा चाहिँ अब त्यो अगमवाणीले के गर्छ भन्दाखेरि प्रथम कुरा चाहिँ के हो भन्दाखेरि अगमवाणीले चाहिँ पहिलो कुरा उत्साह र हौसला, प्रोत्साहन ल्याउँछ। हेर्नुहोस् है, तिनवटा कुरा ल्याउँछ। अगमवाणीले इन्करेजमेन्ट भन्छ कि उत्साह, हौसला, प्रोत्साहन। अर्को आत्मिक उन्नति ल्याउँछ, निर्माण गर्छ अनि विश्वासमा बलियो बनाउँछ अगमवाणीले।
अगमवाणीले चाहिँ अर्को कुरा के गर्छ? सान्त्वना, ढाडस र शान्ति दिन्छ। प्रियहरू, अगमवाणी गर्नेले मानिसहरूलाई आत्मिक उन्नति, उत्साह र सान्त्वना दिन्छ। त्यो चाहिँ क्षणिक प्रकटीकरण हुन सक्छ। कहिलेकाहीँ त्यो क्षणिक अगमवाणी आउन सक्छ, जुन चाहिँ पहिलो कोरिन्थी 14 अध्यायको 3 पावलले के भन्छन् भने अगमवाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ र तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। सुन्नुहोस् प्रियहरू, यसकारण कसैले अगमवाणी गर्यो भन्दैमा ऊ अगमवक्ता भइहाल्दैन। हामीले उसको अफिस र उसको फललाई, जीवनको फललाई हेर्नुपर्छ। आज नेपालमा थुप्रै अगमवक्ताहरू खडा भएका छन्, जसले चाहिँ म अगमवक्ता हुँ भनेर स्वघोषित अगमवक्ताहरू धेरै छन्, जसले मण्डलीहरूलाई भ्रम पार्दै लुट्ने र फुटाउँदै हिँडिरहेका छन्। अब अगमवाणी त्यो पवित्र आत्माको एउटा गिफ्टको रूपमा सञ्चालन हुन सक्छ है। अब सुन्नुहोस्, बाइबलको पहिलो शमूएलको पुस्तकमा तपाईँले हेर्नुभयो भने जब राजा साउल अगमवक्ताहरूको एउटा समूहलाई भेट्छन्, तब परमेश्वरको आत्मा उनीमाथि शक्तिशाली रूपमा आउनुहुन्छ र उनी पनि ती अगमवक्ताहरूसँगै अगमवाणी गर्न थाल्छन्। यो देखेर मानिसहरू छक्क पर्दै भन्छन्, के साउल पनि अगमवक्ताहरूमध्ये एक हुन् र? अब यो घटनाले के बुझाउँछ भन्दाखेरि प्रियहरू, वातावरणको प्रभाव के, प्रोफेटिक एटमोस्फियर भन्छ। अब साउल अगमवक्ता थिएनन्, तर जब उनी अगमवक्ताहरूको समूह र परमेश्वरको आत्माको शक्तिशाली उपस्थिति प्रोफेटिक एटमोस्फियरभित्र उनी पुगे अनि उनी त्यो आत्मिक छाल वेबमा तानिए, के प्रोफेटिक वेब हुन्छ त्यसमा चाहिँ तानिए अनि यसले गर्दा उनले चाहिँ अगमवाणी गरेका छन्। यसले के देखाउँछ भन्दाखेरि परमेश्वरको उपस्थितिले भरिएको वातावरणमा जो कोहीले पनि अगमवाणी गर्न सक्छ, त्यो अगमवाणी बहन सक्छ, अगमवाणीको प्रोफेटिक अनुभव गर्न सक्छ प्रियहरू। अब साउलले त्यो समयमा अगमवाणी गरे, त्यो अगमवाणीको कार्य गरे भनौँ न है, तर त्यसमा चाहिँ उनी आफ्नो दरबारमा फर्किएर राजाको रूपमा शासन गरेका छन्। अब हामीले हेर्ने हो भने के हुन्छ भन्दाखेरि उनको बोलावट चाहिँ राजा हुने थियो, अगमवक्ता होइन। शमूएल चाहिँ जन्मदेखि नै अगमवक्ताको पद र जिम्मेवारीमा थिए। त्यही कारणले गर्दा यो कुराहरूलाई चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। कसैले अगमवाणी गर्यो भन्दैमा ऊ अगमवक्ता भनेर उसको पछि नलाग्नुहोस् प्रियहरू। म पनि एउटा परमेश्वरको आत्माद्वारा अगमवाणी गर्छु, बोल्छु, सठिक अगमवाणी प्रभुले मलाई दिनुहुन्छ र म मानिसहरूको बिचमा त्यो सेयर गर्छु र परमेश्वरले शक्तिशाली काम उहाँहरूको जीवनमा गर्नुभएको छ। तर म अगमवक्ता होइन, म चाहिँ एउटा प्रेरित, एउटा अपोस्टलिक कलिङको एउटा अफिसमा परमेश्वरले मलाई बोलाउनु भएको छ र चुन्नु भएको छ, त्यो सेवकाई प्रभुले दिनुभएको छ। त्यसैले म चाहिँ अगमवक्ता निर्माण गर्न, सिकाउन, हुर्काउन, अभिषेकमा हुर्काउने सेवकाईमा छु। अब मान्नुहोस्, तपाईँ एउटा ठुलो साङ्गीतिक कार्यक्रम कन्सर्टमा जानुभयो, स्टेजमा एकजना प्रोफेसनल सिङ्गरले गाइरहेका हुन्छन्। अब त्यहाँको सङ्गीतको माहौल यति रमाइलो हुन्छ कि दर्शकहरू पनि जो त्यहाँ बसेका जोसमा आएर उनीहरू गाउन थाल्छन्, त्यो गायक सँगसँगै गाउन थाल्छन्। अनि म तपाईँलाई यहाँ माहौलमा परेर एउटा दर्शक पनि एउटा गाउने गायक जस्तै हुन्। अब राजा साउल पनि त्यस्तै भएका हुन् है। त्यही कारणले उनीहरूले केही बेरको लागि गाउने अनुभव गरे, तर वास्तविक सिङ्गर चाहिँ उनीहरू होइनन् है त। त्यही कारणले गर्दाखेरि स्टेजमा गाउने व्यक्ति सामेल अगमवक्ता चाहिँ प्रफेट चाहिँ होइनन्, तर अब एउटा कन्सर्टको माहौलमा उनी गएको कारणले गर्दाखेरि अगमवाणी गरेको छन् होइन। एउटा अगमवक्ताहरूको भिडमा उनी अब त्यो माहौलमा प्रोफेटिक एटमोस्फियरभित्र उनी छिरेको कारणले गर्दाखेरि उनले अगमवाणी गरेका छन्। त्यही कारणले गर्दा राजा साउलले परमेश्वरको आत्माको स्पर्श पाएर पवित्र आत्माको अभिषेकमा चाहिँ उनले अगमवाणी गरे, तर उनीसँग परमेश्वरको ईश्वरीय प्रतिनिधिको रूपमा सधैँ अगमवाणी गर्ने अगमवक्ताको अफिस आधिकारिक पद चाहिँ थिएन है। त्यही कारणले गर्दाखेरि अगमवाणी गर्नु एउटा कार्य अनुभव हो प्रियहरू, तर अगमवक्ता हुनु चाहिँ परमेश्वरले दिनुभएको एउटा विशेष जीवनशैली र जिम्मेवारी हो। आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि प्रियहरू, अगमवक्ता प्रोफेट है र अगमवाणी प्रोफेटिक कुराहरू के। अब सुन्नुहोस् है प्रियहरू, यदि तपाईँ अगमवाणी गर्दै हुनुहुन्छ र अगमवाणी गर्न चाहनुहुन्छ, अगमवक्ताको सेवकाईलाई सुरु गर्न चाहनुहुन्छ भने यो कुरा तपाईँले बुझ्नुपर्छ। अफिस वा कलिङ भनेको परमेश्वरले व्यक्तिलाई विशेष सेवकाईको लागि निरन्तर रूपमा बोलाउनु क्या, क्षणिक रूपमा होइन, तर निरन्तर जिम्मेवारी दिनु, प्रयोग गर्नु, अफिस वा कलिङ। अब सुन्नुहोस्, यस्तो व्यक्ति केवल कहिलेकाहीँ मात्र प्रयोग हुने होइन, अब उसको जीवन नै त्यो सेवकाईमा अगमवाणीमा समर्पित हुन्छ कि खास। तर गिफ्ट वा मेनिफेस्टेसन भन्छ, त्यो प्रकटीकरण भनेको चाहिँ पवित्र आत्माले कुनै समय विशेष उद्देश्यका लागि कुनै पनि विश्वासी मार्फत काम गर्नु हो। अगमवाणी चाहिँ कुनै पनि विश्वासीले गर्न सक्छ, बुझ्नुभयो? पावलले त्यही कुरालाई फोकस गरेको, मण्डलीको कुनै पनि विश्वासीले अगमवाणी गर्न सक्छ, तर ऊ अगमवक्ता बन्न सक्दैन, अगमवक्ता हुन सक्दैन। यसकारण कसैले कुनै समय अगमवाणी बोल्न सक्छ, अब उसलाई कसैलाई उत्साह वा सान्त्वना दिन सक्छ पवित्र आत्मा ऊद्वारा भएर है, तर त्यो व्यक्ति चाहिँ अगमवक्ता भइहाल्दैन। अगमवक्ता भनेको परमेश्वरद्वारा बोलाइएको व्यक्ति हो, चुनिएको व्यक्ति हो, जसले निरन्तर रूपमा प्रोफेटिक बर्डन बोक्छ। उसले चाहिँ डाइरेक्सन, वार्निङका कुराहरू, करेक्सनका कुराहरू होइन, प्रोफेटको एकाउन्टेबिलिटी भन्छ, अनि त्यो ठुलो हुन्छ उसको चाहिँ। अब त्यो उसको अफिसको लेभल चाहिँ ठुलो हुन्छ। प्रोफेटिक मेनिफेस्टेसन उसको भनेको क्षणिक रूपमा पवित्र आत्माको सञ्चालन हो। अब उसले चाहिँ एकदमै गहिरो प्रकारले प्रोफेसी गर्छ, अगमवाणी गर्छ। सरल रूपमा भन्नुपर्दा अफिस जीवनभरको जिम्मेवारी हो, अनि गिफ्ट अथवा वरदान चाहिँ कुनै समय प्रकट हुने पवित्र आत्माको कार्य हो। सुन्नुहोस्, फेरि पनि म दोहोऱ्याउँछु, अफिस चाहिँ जीवनभरिको जिम्मेवारी हो। त्यो अफिसमा बसेर उसले सेवकाई गर्नुपर्ने हुन्छ। तर गिफ्ट वरदान भनेको चाहिँ कुनै समय प्रकट हुन्छ, त्यो चाहिँ पवित्र आत्माको कार्य हो। प्रियहरू, एकजना डक्टर छन्, उनी प्रोफेसनल डक्टर हुन्। अब उनको काम चाहिँ के हो, उसको अफिस चाहिँ के हो? डक्टर हो, बिरामीलाई उपचार गर्नु हो। तर कुनै साधारण मानिसले इमर्जेन्सी केसमा कसैलाई फर्स्ट एड दियो अथवा कुनै मेडिसिन दियो, उसलाई कुनै मद्दत गर्यो भन्दैमा ऊ चाहिँ डक्टर हुँदैन, डक्टर बनिहाल्दैन। त्यही कारणले गर्दा प्रोफेटिक कुरा कुनै पनि विश्वासीले बोल्न सक्छ, अगमवाणी जुनसुकै विश्वासीले कोहीले पनि गर्न सक्छ, तर ऊ प्रोफेट भइहाल्दैन। अनि सबैसँग पवित्र आत्मा हुनसक्छ, सबैले कहिलेकाहीँ प्रोफेटिक फ्लो है, त्यो अगमवाणीलाई अनुभव गर्न सक्छन्, तर सबैलाई प्रोफेटको लागि अफिस दिएको हुँदैन। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा अगमवाणी गर्यो भन्दैमा अगमवक्ताको पछि दौडिने होइन। अनि उसले भनेको हरेक कुरा सही नै हुन्छ, उसले दिएको प्रचार सही नै हुन्छ, उसले गरेको व्यवहार सही नै हुन्छ भन्ने मानसिकता चाहिँ गलत हो प्रियहरू। उसको अफिसलाई हामीले हेर्नुपर्छ, उसको फललाई हामीले हेर्नुपर्छ होइन। कहिलेकाहीँ पवित्र आत्माको उपस्थितिमा भरि उसले अगमवाणी गर्ला अरे, तर ऊ सधैँभरि ऊ अगमवक्ताको अफिसमा होइन, बोलाइएको होइन भने ऊ सधैँभरि अगमवक्ता हुँदैन, बन्दैन प्रियहरू। त्यस कारणले कतिजनाले अगमवाणी गर्दैमा म प्रफेट, म अगमवक्ता हुँ भनेर डुली हिँड्छन्, मान्छेलाई भ्रम बनाउँदै हिँड्छन्, फुटाउँदै हिँड्छन् होइन, भ्रम बनाउँदै हिँड्छन्, विभिन्न प्रकारले लुट्दै हिँड्छन्। हामीले विचार गर्नुपर्छ मण्डली। त्यसै कारणले गर्दाखेरि सबैले प्रचार गर्न सक्छन्, सुन्नुहोस्, सबैले प्रचार गर्न सक्छन्, तर सबै पास्टर हुँदैनन्। पास्टरको पनि एउटा अफिस हुन्छ। सबैले सिकाउन सक्छन्, तर सबै टिचर हुँदैनन्, टिचरको पनि अफिस हुन्छ। त्यसै कारणले गर्दा सबैले प्रोफेटिक अगमवाणी गर्न सक्छन्, तर सबै प्रोफेट अगमवक्ता हुँदैनन्, त्यो अगमवक्ताको पनि अफिस हुन्छ। त्यही कारणले गर्दाखेरि अगमवक्ताको चिन्हहरूलाई हामीले बुझ्नुपर्छ प्रियहरू। अगमवक्ता कस्तो व्यक्ति हुन्छ त? अगमवक्ता यदि तपाईँले आफूलाई अगमवक्ताको रूपमा तपाईँले हेर्न चाहनुहुन्छ, सेवकाई गर्न चाहनुहुन्छ, अगमवक्ताको चिन्हहरू चाहिँ के के हुन् भन्दाखेरि नम्बर 1, साँचो अगमवक्ता प्राय यी कुरामा देखिन्छन्। कुन कुन कुरामा देखिन्छन् भन्दाखेरि नि परमेश्वरको आवाजप्रति संवेदनशीलता हुन्छ। यदि कुनै पनि रियल अगमवक्ता त्यो अफिसमा बस्ने अगमवक्ता हुने हो भने चाहिँ परमेश्वरको हरेक वचनलाई, परमेश्वरको आवाजलाई उसले एकदमै सिरियस रूपमा लिन्छ। अनि उसले के गर्छ? सत्य बोल्ने साहस गर्छ। ऊ डराउँदैन सत्य बोल्नलाई। पापलाई पाप, सेतोलाई सेतो, कालोलाई कालो, ऊ भन्नै डराउँदैन। यदि ऊभित्र त्यो अगमवक्ताको त्यो चिन्ह चाहिँ, गुणहरू चाहिँ यी हुन्। उसले झुट बोल्नै सक्दैन, उसले सत्य कुरा बोल्छ, उसले सत्य कुरा भन्छ, ऊ डराउँदैन के, खास साहसिलो हुन्छ। अर्को कुरा पापप्रति बर्डन हुन्छ, पापप्रतिको बोझ। उसले कसैले पाप गरेको देख्दैछ, उसले कसैले गल्ती गरेको देख्दैछ, कसैले पाप गर्न जाँदैछ भने उसले कराउँछ, गाली गर्छ, गाली पनि गर्छ अगमवक्ताले। धेरै विश्वासीहरू कस्तो हुन्छ भन्दाखेरि मलाई गाली गर्यो, करायो भनेर मन दुखाउने गर्छन्, तर अगमवक्ताभित्र एउटा त्यो बर्डन हुन्छ के, जलन हुन्छ के पापप्रति, यो चाहिँ गलत हो, यो चाहिँ रङ हो, यो त हुन सक्दैन। उसले सम्झौता गर्न सक्दैन। उसले देख्छ कुनै विश्वासीले भने उसले कराउँछ, गाली गर्छ, हुँदैन, त्यसो जाँदैन, यस्तो उस्तो होइन। पाप देख्छ चाहिँ हृदयमा मस गहिरो दुःख, उसले विचलित, उसले उसको हृदयमा एउटा बर्डन के हुन्छ भन्दाखेरि सुधार्ने चाहना हुन्छ। विश्वासीहरू चाहिँ आत्मिक होस्, परमेश्वरमा अगाडि बढोस्, पापबाट फर्कियोस् भनेर उसले गाली गर्छ, कराउँछ पनि होइन। अगमवक्ता कडा हुन्छ। अनि अर्को चाहिँ के छ भने आत्मिक विवेक हुन्छ ऊभित्रको, जस्तो सही र गलत, कुन कुरा परमेश्वरबाट हो, कुन कुरा चाहिँ शैतानबाट हो, ऊ छुट्याउन सक्ने क्षमता हुन्छ, आत्मिक क्षमता, आत्मिक विवेक हुन्छ।
मैले धेरै यस्ता नाम चलेका नेपालका, इन्डियाका धेरै प्रफेटहरूको बारेमा सुनेको छु, तर उनीहरूसँग जब प्रार्थना गरेर आउँदै गर्दाखेरि कति कुराहरू प्रभुले मलाई देखाउनु भयो त्यो व्यक्तिहरू। अनि उसले भन्छ मेरो स्पिरिचुअल फादर फल्ना प्रोफेट हो, फल्ना प्रोफेट हो। तर जब मैले त्यो व्यक्तिहरूलाई प्रार्थना गर्दा दुष्ट आत्मा प्रकट भएर निस्केर जान्छन्। अनि मैले जाने यदि प्रोफेट हो भने ऊ भित्र कस्तो प्रकारको आत्मा स्पिरिट छ त भन्ने कुरा देख्न सक्नुपर्छ। के त्यो प्रफेटभित्र त्यो प्रकारको रेभोल्युसन प्रकाश प्रभुले त्यो प्रकारको आत्मा छुट्याउने वरदान पनि राखिदिनु भएको हुन्छ अगमवक्ता। यदि कुनै पनि अगमवक्ता हुँ भन्छ तर उसले कुन परमेश्वरबाट आएको कुन शैतानबाट आएको भनेर छुट्याउन सक्दैन भने ऊ प्रफेट होइन, ऊ अगमवक्ता होइन। प्रियहरू, हामीले एकदमै विचार गर्नुपर्छ। अर्को कुरा, अगमवक्ताले प्रार्थनामय जीवन जिउँछ। यदि कुनै अगमवक्ता हो भनेर तपाईँको नजिक आउँछ, तपाईँको सेवासँग नजिक हुन चाहन्छ, नजिक हुँदै गइरहेको छ भने उसको प्रार्थनाको जीवनलाई हेर्नुहोस्। ऊ चाहिँ अगमवक्ता चाहिँ एकदमै घन्टौँ घन्टासँग परमेश्वरसँग प्रार्थनामा समय बिताउँछ। प्रार्थनामय जीवन, प्रार्थना भनेको ऊ परमेश्वरसँग कुराकानी गर्नु हो, परमेश्वरसँग ऊ कुरा गर्छ, परमेश्वरसँगै समय बिताउँछ, परमेश्वरसँगको सङ्गतिमा उसको जीवन बित्छ। यदि अगमवक्ता हो भन्छ तर ऊ 10 मिनट पनि, आधा घन्टा पनि, 1 घन्टा पनि प्रार्थना गर्न सक्दैन भने ऊ अगमवक्ता होइन। किनभने यो कुरा हामीले बुझ्नुपर्छ। अर्को कुरा क्यारेक्टर र ह्युमिलिटी के हो भन्दाखेरि चरित्र र नम्रता वा दीनताको कुराहरू ऊभित्र हुन्छ। यदि रियल साँचो अगमवक्ताभित्र उसले बोलेको कुरा के हुन्छ, कन्सिस्टेन्टली पुरा हुन्छ, बोलेको कुरा हुन्छ हुन्छ, फेलै खाँदैन, गलतै हुँदैन। त्यही कारणले गर्दाखेरि अगमवाणीद्वारा बोलिएका हरेक वचनहरू, हरेक अगमवाणीहरू पुरा भइरहन्छ, पुरा हुन्छै हुन्छ। अनि त्यो यदि त्यो कुराहरू तपाईँले देख्दैछ भने साँच्चै नै ऊ अगमवक्ता हो है। आजको मण्डलीको खतरा, सबैभन्दा खतरा अहिले यतिखेर के छ भन्दाखेरि आज धेरैले वरदानलाई, गिफ्टलाई एउटा बोलावट अफिस सम्झिन्छन्। सुन्नुहोस्, फेरि पनि म भन्छु, आज धेरै विश्वासीहरूले वरदानलाई अफिस सम्झन्छन्, बोलावट सम्झ, मेरो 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 बोलावट नै यही हो भन्ने सम्झिन्छन्। अनि अर्को कुरा के छ, भावनालाई, इमोसनलाई चाहिँ अगमवाणी प्रोफेसी बनाउँछन्। भावनामा बहेर है तिमीलाई परमेश्वरले यो गर्न लाग्दै हुँदैछ, त्यो गर्न लाग्दै तिम्रो जीवनमा यो भावनामा, इमोसनमा आएर भावनामा बहेर प्रोफेसी गर्छन्, अगमवाणी गर्छन् है। अर्को कुरा खतरा के छ मण्डलीभित्र भन्दाखेरि भित्री आवाज, व्यक्तिगत सोचलाई चाहिँ होइन, इम्प्रेसनको कुराले चाहिँ परमप्रभुले मलाई यो देखाउँदै हुनुहुन्छ, परमप्रभुले मलाई यो भन्दै हुनुहुन्छ, परमप्रभुले यो गर्दै हुनुहुन्छ भनेर एकदमै नेगेटिभ प्रोफेसी गरिदिने, मृत्युको अगमवाणी गरिदिने, दुर्घटनाको अगमवाणी गरिदिने, अनि एकदमै डरलाग्दो घटनाप्रतिको अगमवाणी गरिदिने। त्यसपछि के गर्ने, अनि त्यो विश्वासीहरू चाहिँ डराएर त्रासमा, ओहो अब मेरो जीवनमा यस्तो यस्तो हुन्छ कि उस्तो हुन्छ कि, किनभने अगमवाणी त्यो मानिसको जीवनमा चङ्गाइ ल्याउँछ, छुटकारा ल्याउँछ, अभिषेक ल्याउँछ, उद्धार ल्याउँछ, होइन सच्याउने कुराहरू गर्छ, सान्त्वना ल्याउँछ, होइन यो कुरा सुधारहरू ल्याउँछ। तर अगमवाणीले डर ल्याउँदैन, मृत्यु ल्याउँदैन, घटना ल्याउँदैन। त्यो चाहिँ प्रोफेटिक मिनिस्ट्री गर्दै कोही व्यक्तिसँग तपाईँ जोडिँदै हुनुहुन्छ, खालि उसले तपाईँलाई घटनाको बारेमा नराम्रो कुराहरूको, नेगेटिभ कुराहरू हुँदैछ तिम्रो जीवनमा, यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर खालि नराम्रो कुराको घोषणा गर्छ, त्यो घोषणा हो, त्यो चाहिँ शैतानबाट आएको कुराहरू हो, परमेश्वरबाट आएको कुरा होइन। यदि अगमवक्तालाई त्यो कुराहरू परमेश्वरले देखाउनुहुन्छ भने त्यो कुराहरूलाई काट्ने, त्यो कुराहरूलाई हटाउने, त्यो कुराहरूलाई निकालेर फाल्ने अधिकार परमेश्वरले त्यो प्रफेटलाई दिएको हुन्छ, अगमवक्ताले दिएको हुन्छ। त्यही कारणले गर्दा उसको लागि प्रार्थना गर, उसलाई त्यो घटनाबाट छुटकाराको लागि घोषणा गर, उसलाई त्यो सचेतना गरेर उसलाई त्यो दुर्घटनाबाट बचाऊ भनेर परमेश्वरले देखाउनु भएको हुन्छ। उसले बचाउन सक्दैन होइन, उसले खालि देखाइदिन्छ अनि डर मात्रै देखाइदिन्छ, त्रास मात्रै देखाइदिन्छ। मलाई एकजना पास्टरले रोल्पाबाट खोल्नु मलाई यस्तो भन्नुभयो अगमवक्ता, मलाई रातभरि निद्रा लागेन, अब मलाई यति टेन्सन भयो। अब हेर्नुहोस् कस्तो अगमवक्ता हो। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, यदि तपाईँ अगमवाणीको सेवकाईमा बहन चाहनुहुन्छ भने एउटा कुरा याद राख्नुहोस्, कहिले पनि अगमवाणी चाहिँ गलत प्रकारले, गलत मनसाले मानिसलाई हेरेर एउटा इमोसनको आधारमा होइन, एउटा भावनामा आएर आउँदैन। पहिलो थेसलोनिकी 5:20 र 21 पदमा त्यही भएर पावलले के भन्छन् भन्दाखेरि अगमवाणीलाई तुच्छ चाहिँ नठाना, तर सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ हो। तपाईँको लागि कसैले प्रोफेसी गर्छ, अगमवाणी गर्छ भने त्यसलाई जाँच्नुहोस्, त्यसलाई जाँच्नुहोस्। त्यो अगमवाणी तपाईँको जीवनमा छुटकारा ल्याउँछ कि ल्याउँदैन, त्यो अगमवाणीले तपाईँको जीवनमा सुधार ल्याउँछ कि ल्याउँदैन, त्यो अगमवाणीले तपाईँलाई तपाईँको जीवनमा आशिष ल्याउँछ कि ल्याउँदैन, त्यो अगमवाणीले तपाईँलाई सान्त्वना ल्याउँछ कि ल्याउँदैन। त्यो होइन भने त्यो अगमवाणी होइन।
त्यही कारणले गर्दा जुन असल छ त्यसैमा रहु भनेको छ। त्यसलाई सुनेर विश्वास नगरेर, अनि मान्छेले त्यो नेगेटिभ कुरालाई सुन्छ अनि विश्वास गर्छ अनि त्यस्तै घटना घट्छ। फल्ना अगमवक्ताले यस्तो भन्नुभएको थियो, मेरो जीवनमा मेरो बुवाको मृत्यु भयो, अब हेर्छु। त्यो के हो भन्दा घोषणाहरू। जिब्रोमा के जीवन र मृत्युको शक्ति हुन्छ, अनि त्यो शक्तिले चाहिँ के मृत्यु बोलेको हुन्छ त्यसलाई चाहिँ काट्ने त्यो अधिकार र त्यो अथोरिटी प्रभुले त्यो अगमवक्ताले दिएको हुन्छ, हामी विश्वासीले दिएको हुन्छ। त्यही कारणले जुन कुरा असल छ त्यसमा दृढ रहो भनेर पावलले भनेको छ प्रियहरू। त्यही कारण हरेक प्रफेटको अगमवक्ताको पछि नलाग्नुहोस् प्रियहरू। यदि तपाईँ अगमवाणीको अगमवक्ताको सेवकाईमा तपाईँ बहन चाहनुहुन्छ भने यो कुरालाई विचार गर्नुहोस्, तपाईँको मुखबाट के कुराहरू बहिरहेको छ, निस्किरहेको छ। सुन्नुहोस् है, प्रोफेटिक फ्लो अनुभव गर्नु, प्रोफेटको अभिषेक बोक्नु चाहिँ फरक कुरा हो। फेरि पनि म भन्छु, प्रोफेटिक फ्लोमा बग्नु र प्रोफेटको अगमवक्ताको अफिस बोक्नु चाहिँ फरक कुरा हो। त्यो अफिसमा जिउनु चाहिँ फरक कुरा हो। पवित्र आत्माको बहावमा बगेर कुनै समय अगमवाणी गर्नु एउटा कुरा हो, तर परमेश्वरकोबाट पाएको आधिकारिक रूपमा अगमवक्ताको रूपमा तपाईँ त्यो पदमा जिम्मेवारीमा बस्नु चाहिँ नितान्त अर्को कुरा हो के प्रियहरू, बुझ्नुभयो? अनि कहिलेकाहीँ विश्वासीहरूले केही अगमवाणी गर्दैमा वा दर्शन देख्दैमा आफूलाई अगमवक्ता भनेर घोषणा गर्छन्, अनि धेरैले नामको अगाडि प्रफेट भनेर लगाउँछन् है। अनि म त्यो कुराहरूमा चाहिँ म एकदमै सपोर्ट गर्दिनँ, किनभने पवित्र आत्माको बहावमा बगेर अगमवाणी गर्नु फरक कुरा हो र अगमवक्ताको प्रफेटको पदमा जिम्मेवारी अनि त्यो सेवकाईलाई त्यो बोलावटलाई थामेर बस्नु चाहिँ अर्को, अफिसमा बस्नु चाहिँ अर्को कुरा हो। त्यही कारण गर्दाखेरि चाहिँ के हो भन्दाखेरि जब मण्डली वा सङ्गतिमा पवित्र आत्माको शक्तिशाली उपस्थिति हुन्छ नि, त्यहाँ एउटा आत्मिक बहाव फ्लो चल्छ के। त्यस्तो बेलामा सामान्य विश्वासीले पनि पवित्र आत्मामा भरिएर अगमवाणी गर्न सक्छ। परमेश्वरको आत्मामा ऊ भरिएर उत्साह, सान्त्वना, प्रेरणाको कुराहरू उसले बोल्न सक्छ। पवित्र आत्मा ऊद्वारा बोल्न सक्नुहुन्छ। त्यही कारणले गर्दा सधैँ रहिरहने कुरा होइन फेरि यो प्रोफेटिक फ्लो चाहिँ सधैँ रहिरहँदैन। ऊभित्र एउटा समय हुन्छ, अनि त्यति बेला अनि ऊ भरिन्छ अनि ऊ बोल्छ, अनि त्यो पवित्र आत्माले फेरि उसलाई त्यो देखाउनुहुन्छ, त्यो क्षणिक समयको लागि मात्रै। त्यो एउटा विशेष समय हो के, त्यो अनुग्रह आत्मिक माहौलको नतिजा पनि हो। त्यही कारणले गर्दाखेरि बाइबल अनुसार जो कोही विश्वासीले पनि आत्मिक वरदानको रूपमा अगमवाणीलाई प्रयोग गर्न चलाउन सक्छ, पहिलो कोरिन्थी 14 अध्यायको 31 अनुसार। तर यसको मतलब उनीहरू सबै अगमवक्ता भन्ने होइन। प्रोफेटको अफिस बोक्नु चाहिँ अगमवक्ताको आधिकारिक पदमा हुनु हो प्रियहरू। नेतृत्व बोलावट हो। अब यो मण्डलीलाई सुसज्जित पार्नको लागि परमेश्वरले दिनुभएको 5वटा मुख्य नेतृत्व गर्ने बोलावट तपाईँलाई थाहा छ। प्रेरित, अगमवक्ता, सुसमाचार प्रचारक अनि पास्टर होइन, अनि शिक्षक। यो 5वटा नेतृत्व गर्ने बोलावट परमेश्वरले दिनुभएको छ। अब यो मध्येको एउटा अगमवक्ता चाहिँ त्यो के हो? त्यो अफिस हो। त्यही कारणले गर्दाखेरि यो अफिसमा, प्रोफेटको अगमवक्ताको अफिसमा बहने र सेवकाई गर्ने व्यक्तिको जीवनमा नि मण्डलीलाई दिशानिर्देश गर्ने, चेतावनी दिने, सुधार्ने ईश्वरीय अधिकार, अथोरिटी हुन्छ कि, बुझ्नुभयो? अनि यो पद अनुसार चाहिँ उच्च स्तरको आत्मिक विवेक, पापप्रतिको बोझ र खारिएको चरित्र त्यो प्रोफेटको जीवनमा आवश्यक पर्छ। मैले सचेत गराउन खोजेको कुरा के हो भने प्रियहरू, आत्मिक बहावमा परेर दुई चारवटा अगमवाणी मिल्ने गरी अगमवाणी बोल्दैमा, ऊ दर्शन देख्दैमा म अगमवक्ता हुँ भनेर आफ्नो पद हामीले खोज्नु पनि हुँदैन र कसैलाई त्यो भनेर उफ्रिँदै हिँड्छ भने पनि हामीले विचार गर्नुपर्छ, जाँच्नुपर्छ। वरदान गिफ्टको रूपमा अभ्यास गर्नु र अफिसको जिम्मेवारी सम्हाल्नु चाहिँ आकाश जमिनको फरक हो के। त्यही कारणले गर्दा हामी नेपाली मण्डली अब झुक्किनु हुँदैन र तपाईँ र म प्रोफेटिक मिनिस्ट्रीमा बहन चाहन्छौँ भने हामीले यो कुरालाई एकदमै विचार गर्नुपर्छ। गिफ्ट चाहिँ के हुन्छ? मेमेन्टोरीली हुन्छ के, र अफिस चाहिँ लाइफ लङ एकाउन्टेबिलिटी हो, बुझ्नुभयो? वरदान चाहिँ क्षणिक हो, मेमेन्टोरीली। अब त्यो लाइफ लङ एकाउन्टेबिलिटी के हो भन्दाखेरि चाहिँ त्यो वरदान हो, अफिस हो, जीवनभरको लागि त्यो के जवाबदेहिता, उत्तरदायित्व हो। अब मुख्यतः एउटा विश्वासीले अभ्यास गर्ने आत्मिक वरदान र परमेश्वरले दिनुभएको नेतृत्वको आधिकारिक बोलावट बीचको गम्भीरता र जिम्मेवारीलाई चाहिँ दुई भागमा म तपाईँलाई सम्झाउन चाहन्छु, बुझाउन चाहन्छु, है नि त। अब सुन्नुहोस् है, नम्बर 1, वरदान क्षणिक हुन्छ। गिफ्ट can be momentary. के भनेको क्षणिक हुन्छ के? आत्मिक वरदान जस्तै अगमवाणी गर्नु, निको पार्नु, छुटकारा गर्नु भनेको निश्चित समय वा परिस्थितिमा पवित्र आत्माले दिनुहुने अनुग्रह हो, त्यो चाहिँ ग्रेस हो। कसैले आज सङ्गतिमा कसैले उत्साह दिन अगमवाणी गर्न सक्छ, तर भोलिपल्ट महिनौ वर्षमा त्यो अनुभव उसँग नहुन पनि सक्छ। वरदान अभ्यास गर्ने व्यक्तिको जिम्मेवारी त्यतिखेर हुन्छ जतिखेर परमेश्वरले उसलाई बोल्न वा काम गर्न अगुवाई गर्नुहुन्छ।
अब सन्देश दिएपछि काम भएपछि उसको काम सकिन्छ, तर पद चाहिँ जीवनभरको जवाबदेहिता हो। त्यो office is life long accountability हो के। परमेश्वरले उसलाई अगमवक्ता वा कुनै नेतृत्वको पद अफिसमा बोलाउनुहुन्छ भने त्यो एक दिनको काम होइन, त्यो त जीवनभरको बोलावट हो। अब पदमा हुने व्यक्तिले मैले के बोलेँ, मेरो चरित्र कस्तो छ, मेरो जीवनले समुदाय वा मण्डलीलाई कता लैजान्छ भनेर मानिस दुवैपट्टि एकदमै जवाबदेही हुनुपर्छ। त्यही कारण वरदान पाएको व्यक्तिले गल्ती गर्दा त्यसको असर चाहिँ सीमित होला, तर पदमा बसेको व्यक्तिले गल्ती गर्दा चाहिँ सिङ्गो समुदायलाई असर पर्छ। त्यसैले यदि तपाईँ अफिसमा परमेश्वरको सेवकाई गर्दै हुनुहुन्छ भने हामीले यो कुरालाई एकदमै विचार गर्नुपर्ने हुन्छ। त्यसले परमेश्वरले पदमा हुनेहरूसँग उच्च स्तरको चरित्र पवित्रताको माग गर्नुहुन्छ है। वरदान गिफ्ट बाटोमा हिँड्दै गर्दाखेरि तपाईँले एउटा रोइरहेको बच्चालाई देख्नुभयो, अब तपाईँले उसलाई फकाउनु भयो, एउटा चक्लेट किनेर दिनुभयो, अब ऊ चुप लाग्यो अनि तपाईँ आफ्नो बाटो लाग्नुभयो। यो एउटा मोमेन्टरी गिफ्ट हो कि एउटा क्षणिक एउटा राम्रो काम गर्नुभयो, त्यो बच्चाको पुरै जीवन पुरै भविष्य तपाईँको होइन। अब पद अफिस त कस्तो हुन्छ भन्दाखेरि यदि त्यो बच्चा तपाईँकै हो भने, तपाईँ अभिभावक हुनुहुन्छ भने चाहिँ के हुन्छ, तपाईँले एकछिन उसलाई चक्लेट दिएर मात्रै हुँदैन, अब उसलाई पढाउने, हुर्काउने, सुरक्षा दिने, सही बाटोमा सिकाउने, डोर्याउने, भविष्य निर्माण गर्ने, जीवनभरको जवाबदेहिता तपाईँसँग हुन्छ। एउटा अगमवक्तासँग त्यो जवाबदेहिता हुन्छ क्या। त्यही कारण अगमवाणीको वरदान जो कोहीले पनि केही समयको लागि प्रयोग गर्न सक्छ प्रियहरू, तर अगमवक्ताको पद भनेको चाहिँ परमेश्वरप्रतिको गहिरो समर्पण र जीवनभरको उत्तरदायित्व बोक्नु हो। अगमवाणी बोल्नु सजिलो हुनसक्छ, तर अगमवक्ताको भार बोक्नु चाहिँ गहिरो कुरा हो। परमेश्वरले केवल आवाज निकाल्ने व्यक्तिहरू मात्र होइन, अगमवाणी बोल्ने व्यक्तिहरू मात्र होइन, उहाँको हृदय बोक्ने मानिस चाहिन्छ। खास अगमवाणी प्रोफेटिक कुराहरू चाहिँ यो माध्यमहरू के हुन्छ जसद्वारा परमेश्वरले आफ्ना मानिसहरूसँग कुरा गर्नुहुन्छ, बोल्नुहुन्छ। सपना दर्शन यो स्थिर हुँदैन, गतिशील हुन्छ। अब अगमवक्ता प्रोफेट एउटा के हो, एउटा पात्र हो के। अब परमेश्वरको ईश्वरीय प्रतिनिधि ऊ हो। अनि अगमवक्ताको पद नै परमेश्वरको शब्द मानिन्थ्यो पहिला, होइन, पुरानो करारमा हेर्ने हो भने। अनि आज पनि यही कुरा हो, अगमवक्ताकोले बोलेको कुरा एउटा परमेश्वरको मुख पात्र अगमवक्तालाई मानिन्छ प्रियहरू। बाइबलमा एलियाले अगमवक्ताहरूको स्कुल चलाउनुहुन्थ्यो, जसलाई चाहिँ एलिसाले निरन्तर दिएको कुरा हामी त्यहाँ पाउँछौँ। सबै अगमवक्ताहरू एउटै हुँदैनन्, उनीहरूको विशेषता वा कार्यक्षेत्र फरक हुन्छ। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र ठ्याक्कै डक्टरहरू जस्तै हो कि एउटा बुझ्दै गर्दाखेरि एकजना जनरल फिजिसियन हुन्छन् भने अर्को डेन्टिस्ट हुन्छ, होइन? दुवै डक्टर हुन् तर उनीहरूको काम फरक छ। अब हामी अगमवक्ताहरूको 7 प्रकारलाई म तपाईँको बिचमा बाँड्न चाहन्छु। तपाईँले यो 7 प्रकारको अगमवक्ताहरूलाई तपाईँले विचार गर्नुपर्ने हुन्छ है, जान्नुपर्ने हुन्छ। हामी कुन, तपाईँ यदि प्रोफेटिक मिनिस्ट्रीमा हुनुहुन्छ भने, अगमवाणीको सेवकाईमा हुनुहुन्छ भने तपाईँ कुन कुन प्रकारभित्र पर्नुहुन्छ, कुन अगमवक्ताको प्रकारभित्र पर्नुहुन्छ, अथवा तपाईँले आफूलाई कुन अगमवक्ताको प्रकारभित्र भेट्टाउनुहुन्छ, हामीले यो कुरालाई चाहिँ हेरौँ। नम्बर 1, एउटा चाहिँ जन्मजात अगमवक्ता, बर्न प्रोफेट भन्छ कि, जो चाहिँ यर्मिया 1:5 परमेश्वरले गर्भमा रच्नुभन्दा अगाडिदेखि नै चुन्नु भएको बर्न प्रोफेट हुन्छ है, जन्मजात अगमवक्ता। दोस्रो बोलाइएका अगमवक्ता, कल्ड प्रोफेट भन्छ, जो चाहिँ जन्मजात अगमवक्ता होइन तर पछि बोलाइयो। जस्तै आमोस भेला गोठालो थियो तर परमेश्वरले उनलाई बोलाउनु भयो र अगमवक्ता नियुक्त गर्नुभयो। अर्को अगमवक्ता, तेस्रो अगमवक्ता हुन्छ सिजनल प्रोफेट। त्यो के हो चाहिँ मौसमी अगमवक्ता, जो निश्चित समय वा विशेष कार्यको लागि मात्रै अगमवक्ताको रूपमा बोलाइएका हुन्छन्, खटिन्छन्। जस्तै योना, अब हेर्नुहोस् त, योना जसलाई निनवेको लागि मात्रै पठाइएको थियो अनि उनले निनवेको लागि अगमवाणी गरे, त्यसपछि उनको त्यहाँ त्यसपछिको अगमवाणीहरू हामी बाइबलमा पाउँदैनौँ। त्यसै कारणले गर्दाखेरि यो दोस्रो तेस्रो भयो होइन, मौसमी। अर्को छ रहस्यमय अगमवक्ता, मिस्टेरियस प्रोफेट चाहिँ, जो चाहिँ लुकेका वा प्रकट नभएका हुन्छन्। जस्तै एलियाको समयमा लुकेका 7000 जना अगमवक्ताहरू थिए है। अब अर्को छ बनाइएका अगमवक्ता, मेड प्रोफेट भन्छ, जसलाई अर्को अगमवक्ताको आत्मा अभिषेकद्वारा, इम्पार्टेसनद्वारा, जस्तै एलिसा जसको चाहिँ एलियाको आत्मा आएको छ, त्यो इम्पार्टेसन, त्यो चाहिँ बनाइएका अगमवक्ता हुन्छन्। अर्को अगमवक्ता हुन्छ प्रतिलिपि अगमवक्ता, रेप्लिकेटेड प्रोफेट भन्छ के, जो त मोसाले आफ्नो आत्माको केही हिस्सा 70 जना एल्डरहरूलाई दिएपछि नै उनीहरूले अगमवाणी गर्न थालेका थिए भनेर त्यहाँ हामीले बाइबलमा पाउँछौँ। अर्को छन् मौन अगमवक्ता, साइलेन्ट प्रोफेट, जो चाहिँ अगमवक्ता त हुन् तर उनीहरू बोलेर अगमवाणी गर्दैनन्। उनीहरूको जीवन, उनीहरूको सेवा प्राय निको पार्ने, हिलिङ, डेलिभरेन्स, छुटकाराकोमा हुन्छ। जस्तै अब्राहम।
अर्को अगमवक्ता छ, त्यो चाहिँ यार अगमवक्ता भन्छ। यारा अगमवक्ता जो चाहिँ के हुन्छ, जसले चाहिँ राष्ट्रहरूमाथि न्याय र फैसला बोल्ने अधिकार राख्छन्, जस्तै मोशा राष्ट्रहरूमाथि। त्यही कारणले गर्दा 7 प्रकारका यो अगमवक्ताहरूको प्रकारहरूलाई हामीले हेऱ्यौँ। तपाईँले अब यो कुरालाई हेर्दै गर्दाखेरि यसलाई अझै सरल भाषामा बाइबलको प्रसिद्ध घटनासँग जोडेर अब म तपाईँलाई केही कुराहरू चाहिँ म सेयर गर्न चाहन्छु, बुझाउन चाहन्छु, बताउन चाहन्छु। अब परमेश्वरले अगमवक्ता नियुक्ति गर्दा दिने चारवटा कुराहरूलाई हामी हेरौँ है। कुनै पनि व्यक्तिलाई परमेश्वरले आफ्नो कामको लागि छान्नु भएपछि उसलाई खाली हात पठाउनुहुन्न। उहाँले चाहिँ त्यस व्यक्तिलाई एउटा कलेज, एउटा तालिम र तयारीको समयबाट लैजानुहुन्छ र मुख्य रूपमा चारवटा कुराहरू सुम्पन्नुहुन्छ। त्यो के हो भन्दाखेरि म्यान्डेट, नम्बर 1 म्यान्डेट, विशेष जिम्मेवारी वा सन्देश दिनुहुन्छ। दोस्रो छ सरल अर्थ, परमेश्वरले दिनुभएको एउटा विशेष काम जुन त्यो व्यक्तिले गर्नै पर्छ। अर्को छ परमेश्वरले मोसालाई जल्दै रहेको, अब त्यहाँ हामीले हेर्नु त्यो सरल अर्थमा हेर्ने भने चाहिँ परमेश्वरले मोसालाई जल्दै गरेको पोथ्राबाट दर्शन दिनुभएको छ। उहाँको म्यान्डेट थियो मिश्र देशको दासत्वबाट इजरायलीहरूलाई निकालेर कनानसम्म पुर्याउने एउटा म्यान्डेट, प्रस्थान 3 अध्यायमा है परमेश्वरले मोसालाई दिनुभएको म्यान्डेट त्यो थियो। अर्को छ ग्रेस, यो दोस्रो है, अघि मैले पहिलो भने यो दोस्रो नझुकिनु होला, माफ गर्नुहोस्। ग्रेस, दोस्रो चाहिँ ग्रेस हो, क्षमता र अभिषेक। परमेश्वरले काम मात्र दिनुहुन्न, त्यो काम गर्न सक्ने ईश्वरीय शक्ति, ज्ञान र अधिकार पनि दिनुहुन्छ। यो चाहिँ ग्रेस हो, त्यो व्यक्तिसँग हुँदैन तर परमेश्वरले दिनुहुन्छ। यसले मानिसहरूलाई त्यो व्यक्ति साँचो परमेश्वरबाट पठाएको हो भनेर प्रमाणित गर्छ कि खास। जस्तो एलिया यस्तो शक्तिशाली अनुग्रह अभिषेक दिनुभएको थियो कि उनले प्रार्थना गर्दा आकाशबाट आगो बर्सिएको र होइन झुटो बालदेवताका पुजारीहरूले पराजित गरेको कुराहरू, त्यस्तो शक्ति परमेश्वरले दिनुहुन्छ त्यो अगमवक्तालाई। अर्को छ, तेस्रो छ स्रोत साधन, रिसोर्स, स्रोत साधन। परमेश्वरले यदि अगमवक्ता बनाएर खटाउनु भएपछि, आफ्नो सेवक बनाएर खटाउनु भएपछि परमेश्वरले स्रोत र साधन पनि त्यो व्यक्तिले दिनु, भौतिक कुरा र मानिसहरू होइन, त्यस्ता व्यक्तिहरू दिनुहुन्छ। अगमवक्ताले आफ्नो पुरा काम गर्नलाई आवश्यक पर्ने आर्थिक भौतिक सहायता र सहयोगी मानिसहरूले जुटाउनुहुन्छ। यदि कुनै अगमवक्ता म हुँ भनेर तपाईँले पैसा माग्ने होइन, तपाईँले रुपियाँ पैसा आर्थिक सपोर्टको कुराहरू घरिघरि गरिरहन्छ अनि तपाईँसँग पैसाको कुरा मात्रै गर्छ भने ऊ अगमवक्ता होइन। किन अगमवक्ताले माग्नै पर्दैन। अगमवक्ताले परमेश्वरले स्रोत र साधन सहित परमेश्वरले स्वर्गबाट त्यो दिएर के अरे दिनुहुन्छ क्या, अचम्म प्रकारले जुटाउनुहुन्छ, उसले माग्नै पर्दैन। कुनै अगमवक्ताले धेरै नेपालमा यस्तै धेरै मैले देखेको छु होइन, अगमवक्ता भनेर धेरै मान्छेहरूलाई भ्रममा पार्दै डर देखाउँदै लुट्ने, यो अगमवक्ताभित्र पर्दैन। किन यदि परमेश्वरले तपाईँलाई अगमवक्ता तपाईँले चुनेर पठाउनु भएको छ भने स्रोत र साधन, भौतिक कुराहरू, आर्थिक कुराहरू सबै कुरा परमेश्वरले अचम्म प्रकारले जुटाउनुहुन्छ। त्यो मानिसहरू पनि त्यो अगमवक्ताको लागि जुटाउनुहुन्छ है। जब एलिया सेवकाई गर्दै हिँड्थे, परमेश्वरले सुनेमी स्त्री मार्फत उनलाई बस्ने कोठा र खानाको प्रबन्ध गरिदिनु भएको कुरा हामी दोस्रो राजाको 4 अध्यायमा हामी पाउँछौँ। त्यस्तै मोसाको लागि पनि बोल्न सक्ने सहयोगीको रूपमा परमेश्वरले हारुनलाई है मानवीय स्रोत दिनुभएको कुराहरू यस्तो थुप्रै बाइबलमा छन् प्रियहरू। त्यही कारणले गर्दाखेरि हामीले अगमवक्ताको त्यो चरण अवस्थाहरूलाई पनि हामीले हेर्नुपर्छ के। अर्को छ प्लेटफर्म होइन, सेवा गर्ने ठाउँमा क्षेत्र हुन्छ अगमवक्ताले। यदि त्यो अगमवक्ताले के बोल्ने, कसले कसलाई सन्देश सुनाउने त्यो निश्चित ठाउँ समुदाय नै उसको प्लेटफर्म हो है। दानियलको प्लेटफर्म के थियो? बेबिलोनको राजदरबार थियो, जहाँ उनले राजाहरूले चाहिँ परमेश्वरको कुराहरू, परमेश्वरको सन्देशहरू सुनाएको थियो। तर बप्तिस्मा दिने यूहन्नाको प्लेटफर्म भन्ने उजाड स्थान थियो, जहाँ चाहिँ सर्वसाधारण मानिसहरूलाई उनले सुनाउँथे, सुन्न आउँथे, सुनाउँथे। अब अगमवाणीको तिनवटा आधारभूत खम्बालाई चाहिँ म बताउन चाहन्छु। बिल्डिङ ब्लक्स भन्छ होइन, तिनवटा आधारभूत खम्बाहरू अगमवाणीका। कुनै पनि अगमवाणी प्रोफेसी कसरी आउँछ र त्यो कसरी पुरा हुन्छ भन्ने तिनवटा चरणमा चाहिँ भर पर्छ प्रियहरू। अगमवाणीको प्रकाश त्यो के हो भन्दाखेरि प्रोफेटिक रेभलेसन क्या, परमेश्वरले आफ्नो सन्देश मानिसको मन वा आत्मामा कसरी हाल्नुहुन्छ भन्ने कुरा। यो सपनाद्वारा पनि आउन सक्छ, खुला दर्शनमा ट्रान्सभिजनद्वारा पनि आउन सक्छ, खुला दर्शनमा देखिन सक्छ, अनि भित्री आत्मामा गहिरो महसुस भएर पनि आउन सक्छ। अब यो कुराहरू चाहिँ म पछि बताउने छु। अचानक कुनै कुराको ज्ञान वर्ड अफ नलेजबाट पनि भएर आउँछ। म तपाईँलाई यो कुरा पनि बताउन बाँकी नै छ, म दोस्रो भिडियोमा बताउने छु है त। पत्रुसले दिउँसो प्रार्थना गर्दा छतमा के अरे जनावरहरूले भरेको तन्ना स्वर्गबाट झरेको दर्शन रेभलेसन देखेको छन्, जुन चाहिँ प्रेरित 10 अध्यायमा है। यो कुराहरूसँग मिल्ने कुराहरू। अर्को कुरा छ अगमवाणीको व्याख्या, प्रोफेटिक इन्टरप्रिटेसन भन्छ के। अगमवाणीको व्याख्या, परमेश्वरले देखाउनु भएको सपना वा दर्शनको सही अर्थ के हो भनेर बुझ्नु के। अगमवाणीका आधारभूत खण्डमाहरू चाहिँ के हो त्यो चाहिँ हामीले बुझ्नुपर्छ। परमेश्वरले देखाउनु भएको सपना वा दर्शनको सही अर्थ के हो भनेर बुझ्नु। धेरैजसो दर्शनहरू सङ्केतको सिम्बलको रूपमा आउँछन् प्रियहरू।
प्रोफेटिक कोडहरू भनिन्छ, जसलाई कोडहरूको रूपमा आउँछन्, जसको अर्थ खुलाउनु पर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ प्रोफेटले, त्यो अगमवक्ताले मात्रै बुझेको हुन्छ। घटना के बताउँ, जकरियाको घटना, जकरियाले सुनको सामदान र दुईवटा भद्राक्षको रुखहरू देखेका छन् है दर्शनमा। अब उनलाई त्यसको अर्थ थाहा थिएन। तब स्वर्गदूतहरूले त्यसको व्याख्या गरिदिए, त्यो शक्ति र सामर्थ्यले होइन तर परमेश्वरको आत्माले हुनेछ। अर्को उदाहरण, योसेफले फारोले देखेका मोटा र दुब्ला गाईको सपनाको व्याख्या गरेको जस्तै अर्थ 7 वर्षको अनिकाल हो भनी बताएको कुराहरू हामी त्यहाँ पाउँछौँ होइन। अब अगमवाणीको प्रयोग, प्रोफेटिक एप्लिकेसन के हो त? अब सुन्नुहोस् है। अब सन्देश र त्यसको अर्थ थाहा पाएपछि अब त्यसलाई कसरी लागू गर्ने त? के यो सन्देश अहिले नै सुनाउने कि पछि सुनाउने? यो सन्देश मानिसहरूको बिचमा भन्ने कि सुटुक्क बोलाएर भन्ने? शर्त र निशर्त छ भनेर बुझ्नुपर्छ। कति प्रोफेटहरूले म अगमवक्ता हो भनेर मान्छेको व्यक्तिगत पर्सनल कुराहरू मासमा मण्डलीको अगाडि भनिदिन्छ, सबैले सुन्ने गरेर भनिदिन्छ है, कति व्यक्तिगत पर्सनल कुराहरू। अनि त्यो चाहिँ खास अगमवाणीभित्र त्यो कुराहरूलाई हामीले एकदमै बुझ्नुपर्छ। सशर्त छ कि निशर्त छ, त्यो पर्सनल हो कि पब्लिक हो, अब त्यो कुराहरू म पछि तपाईँलाई बताउने छु। त्यही कारणले गर्दाखेरि सशर्त, कन्डिसनल, हेर्नुहोस् है, यदि मानिसले आफ्नो बाटो परिवर्तन गरेमा अगमवाणीको नतिजा पनि परिवर्तन हुन सक्छ। निशर्त कस्तो हुन्छ भने, अनकन्डिसनल कस्तो हुन्छ भने मानिसले जेसुकै गरोस् परमेश्वरले भनेको कुरालाई चाहिँ के हुन्छ, पुरा हुन्छ, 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 हुन्छ है। जस्तै येशू ख्रीष्टको जन्म पुरा भएरै छाड्यो होइन। अब जस्तै 40 दिनपछि निनवेको सहर नष्ट हुन्छ भनेर योनाले अगमवाणी गरेका थिए है, त्यो प्रकाश प्रभुले दिनुभएको, परमेश्वरले दिनुभएको थियो। अब योनाले गरेर गएर के गरे, त्यो सन्देश निनवेको मानिसहरूलाई 40 दिनपछि अब तिम्रो सहर नष्ट हुनेछ भनेर अगमवाणी गरेको छ। त्यो चाहिँ सशर्त, कन्डिसनल थियो। जब निनवेका राजा र त्यहाँको जनताले पश्चाताप गरेर उपवास बसे तब परमेश्वरले आफ्नो मन बदल्नु भयो, त्यो सहर नष्ट गर्नु भएन। यहाँको सन्देश सही प्रयोगले पुरै सहरलाई विनाशबाट बचायो। अब त्यो चाहिँ के थियो, कन्डिसनल थियो, सशर्त। यसको त अगमवाणी पुरा भएन भन्ने कुरा थिएन त्यहाँ है, एउटा चेतावनी थियो। अब अगमवक्ताहरू र छुटकारा वाहक, अब एजेन्ट अफ डेलिभरेन्स भन्छ के, अगमवक्ताहरू छुटकारा वाहक हुन्छन् र सम्पूर्णताका प्रतिनिधिहरू अगमवक्ताहरू हुन्। त्यही कारणले गर्दा अगमवक्ताहरूमा विश्वास गर्नाले मानिसले उन्नति गर्छ प्रियहरू। तर याद राख्नुहोस्, अगमवक्ता सबैका लागि पठाइएको हुँदैन, जसको आफ्नै कार्यक्षेत्र हुन्छ। जस्तो यर्मिया राष्ट्रहरूका लागि बोलाइएका थिए, अगमवक्ता अभिषेक गरिएका थिए। इजिकियल इजरायलका घरानाका लागि पठाइएका थिए। त्यही कारणले गर्दा हामीले त्यो उसको कार्यक्षेत्रलाई पनि हेर्नुपर्छ। सबै अगमवक्ता तपाईँको लागि पठाइएको नहुन पनि सक्छन्। त्यही कारण तपाईँको लागि पठाइएको अगमवक्ता कुन हो, तपाईँको लागि पठाइएका सेवकहरू कुन हो भनेर तपाईँले चिन्नुपर्छ र त्यो व्यक्तिसँग जोडिरहनुपर्छ। अनि विशेष गरी स्कुल अफ प्रफेट्स, अब जति अगमवक्ताहरूको यो स्कुलमा चाहिँ एउटा विद्यार्थीले आफूलाई कुन श्रेणीमा राखेको छ भनेर चिन्न सक्नु यो पहिलो मेरो भिडियोको प्राथमिक सफलताको पहिलो खुट्किलो हो। अब तपाईँले आफूलाई कुन लेभल श्रेणीमा तपाईँले भेट्टाउनु भएको छ, तपाईँको आत्मिक यात्रा र सेवकाईको प्रगतिको आधारमा नि तपाईँले चारवटा मुख्य कार्यक्षेत्रहरूलाई ध्यान दिनुपर्छ प्रियहरू। नम्बर 1, तपाईँको कम्युनिकेसन च्यानल है। कम्युनिकेसन च्यानल कुन हो? परमेश्वरले तपाईँसँग कुन माध्यमबाट बढी कुरा गर्नुहुन्छ? एउटा शिर भन्छ, द्रष्टा, देखाउने। यदि तपाईँले दर्शनहरू, भिजनद्वारा तपाईँले देख्ने, सपनाहरूद्वारा देख्नुहुन्छ कि चित्रहरूद्वारा देख्नु, कसैले चित्रहरूद्वारा देख्नुहुन्छ होइन। अब तपाईँ द्रष्टाको रूपमा श्रेणीमा पढ्नुहुन्छ, देखेर तपाईँले दृश्यहरू तथा भिजनहरूद्वारा देखेर चाहिँ तपाईँले के गर्ने, अगमवाणी गर्ने। अर्को चाहिँ हियरिङ हुन्छ, सुन्ने। यदि तपाईँको भित्री हृदयमा स्पष्ट आवाजहरू, भित्र आवाज आउँछ भने तपाईँ नाभी अथवा घोषणा गर्ने अगमवक्ताको रूपमा बढी सक्रिय हुनुहुन्छ। तपाईँले सुन्ने त्यो कुरालाई चाहिँ तपाईँले विकास गर्नुपर्ने हुन्छ एकदमै। अब तपाईँको अर्को विशेषज्ञता स्पेसलाइजेसन के हो भन्दाखेरि सबै डक्टर भए पनि कोही दाँतको हुन्छ, कोही मुटुको हुन्छ होइन, कोही हार्टको हुन्छ। तपाईँसँग भएको विशेषज्ञताले कुन क्षेत्रमा बढी काम गर्दैछ? जस्तो मलाई चाहिँ छुटकाराको, डेलिभरेन्सको होइन, के तपाईँको परिस्थितिले अथवा तपाईँको उपस्थितिले मानिसहरूमा भएका दुष्ट आत्मा अब बन्धनहरू प्रकट हुन थाल्छन्? त्यो हामीले छुट्याउनु पर्ने। मलाई पनि परमेश्वरले त्यो लेभल, त्यो अफिसमा राख्नु भएको छ र त्यो अफिसमा हुँदै गर्दाखेरि म जब प्रार्थनामा अगाडि उभिन्छु, मलाई उनीहरूको जीवनमा भएको दुष्ट आत्माले प्रभाव पारेको क्षेत्रहरू देखाउन सुरु गर्नुहुन्छ। आत्मा, अनि कुन आत्माले, कुन स्पिरिटले उनीहरूलाई दुःख दिइरहेको छ, अनि कस्तो प्रकारको अवस्थाहरू उनीहरूको जीवनमा आयो, अनि कस्तो प्रकारको कुराहरू त्यसले ल्याउन खोज्दैछ, परमेश्वरले मलाई त्यो देखाउनुहुन्छ। अनि त्यो देखाउन थालेर जब म प्रार्थना गर्नलाई खडा हुन्छु अनि दुष्ट आत्माहरू प्रकट हुन थाल्छन्।
अब त्यो चाहिँ मेरो अफिस हो। अब तपाईँहरूलाई चाहिँ परामर्श, मार्गदर्शन, कसैलाई चाहिँ गाइडेन्स, परामर्शको रूपमा परमेश्वरले अफिसमा खडा गर्नुभएको छ कि तपाईँले मानिसको भविष्य र उनीहरूको जीवनको अलमल्ल परेको अवस्थामा सही बाटो देखाउन सक्नुहुन्छ। अब म के गरौँ भन्दाखेरि परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ, तपाईँ यो कुरामा चाहिँ अलमल्ल हुन्छ, परमेश्वरले यो मलाई देखाउँदै हुनुहुन्छ, यो कुरा तपाईँको जीवनमा तपाईँले पछ्याउनुहोस् भन्ने त्यो एउटा मार्गदर्शन, गाइडेन्सको रूपमा परमेश्वरले तपाईँलाई चलाउन त्यो अफिसमा राखेको हुनसक्छ। अनि प्रार्थना र मध्यस्थता, अब घन्टौँसम्म बोझ बोकेर उसको लागि प्रार्थना गर्ने व्यक्ति बन्न सक्नुहुन्छ है। अब धेरै अगमवक्ताहरू उसको लागि घुँडा टेकेर, कति अगमवक्ताहरू त्यही हुन्छ, घुँडा टेकेर त्यो व्यक्तिको लागि प्रार्थना गर्ने त्यो अफिस हुन्छ है। त्यही कारणले गर्दाखेरि तपाईँको प्लेटफर्म कहाँ हो त? मेरो प्लेटफर्म कहाँ हो त? प्लेटफर्म, अब मैले काम गर्ने, मैले सेवा गर्ने ठाउँ कहाँ हो त? प्लेटफर्म है। अनि परमेश्वरले तपाईँलाई कुन ठाउँमा कुन समयको लागि अभिषेक गर्नुभएको छ, हामीले चाहिँ यो चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ। स्थानीय मण्डली हो कि है, कि तपाईँको अभिषेकले आफ्नो मण्डलीका विश्वासीहरूलाई मात्र सेवा गरिरहेको छ है? राष्ट्र वा समुदाय, के तपाईँको समाजमा विकृतिहरू, राजनीतिक ठुल्ठुलो घटनाको बारे परमेश्वरको बोझ महसुस गर्नुहुन्छ तपाईँको है? अनि तपाईँको प्रकृति, नेचर कस्तो छ? के तपाईँ सानैदेखि बर्न प्रफेट हुनुभयो कि होइन, वा पछि प्रार्थना उपवासको जीवन बिताउनु तपाईँलाई त्यो वरदान तपाईँको जीवनमा प्रभुले दिनुभयो कि, अथवा कुनै आत्मिक बुबा, स्पिरिचुअल फादर, अब उसले इम्पार्टेसन प्रार्थना गरेर तपाईँले त्यो कुराहरू इम्पार्ट भएर त्यो अभिषेक तपाईँमा आएको छ कि, अथवा अगमवक्ताको सेवकाईमा चरित्र, अनि एकदमै विचार गर्नुपर्ने कुरा क्यारेक्टर चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। धेरै अगमवक्ताहरू वरदानमा त चल्छन् प्रियहरू, धेरै सेवकहरू वरदानमा त चल्छन्, तर आत्मिक परिपक्वता नहुँदा, परमेश्वरको ज्ञान नहुँदा, परमेश्वरको वचनको ज्ञान नहुँदा उनीहरूले आफ्नो र अरूको बिचमा क्षति पुर्याइरहेका छन्। धेरै कुराहरू मैले सुन्ने गर्छु कति व्यक्तिहरूको जीवनमा है, अनि धेरै दुःख लाग्छ। त्यसले एकदमै हामीले यो व्याख्या इम्पार्टेसन भन्ने कुरा चाहिँ सिक्नु एकदमै आवश्यक छ है। यदि तपाईँ इम्पार्टेसनद्वारा तपाईँले त्यो वरदानलाई पाउनु भएको छ भने तपाईँले आफ्नो चरित्रलाई र परमेश्वरको वचनलाई एकदमै पक्रिन आवश्यक छ। अब अर्को भिडियोमा म तपाईँलाई अगमवाणी कसरी गर्ने र अगमवाणीका प्रकारहरू थुप्रै कुराहरू म लिएर आउनेछु। तबसम्मको लागि धैर्यता गर्नुहोला। र तपाईँलाई यो भिडियोद्वारा कस्तो प्रकारको तपाईँले शिक्षा हासिल गर्नुभयो अनि के महसुस गर्नुभयो, कुनै टिका टिप्पणी अथवा कुनै त्यस्तो आशिषका क्षणहरू छन् भने तपाईँले कमेन्टमा लेख्नुहोला अथवा सेयर पनि गरिदिनु होला। अनि तपाईँले यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी भविष्यमा थुप्रै गहिरा गहिरा कुराहरूलाई हामी आज परमेश्वरको वचनबाट हेर्नेछौँ। त्यसै कारणले गर्दाखेरि यहाँहरू सबैलाई धन्यवाद। जतिजनाले भिडियो हेरिदिनु भएको छ यो भिडियोलाई सबैले सेयर गरिदिनु होला। अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोस्। जय मसीह। परमेश्वरले तपाईँको शक्तिशाली रूपमा परमेश्वरले तपाईँलाई चलाउनु हुनेछ। यो अगमवाणी प्रोफेटिक क्षेत्रमा परमेश्वरको शक्तिशाली अभिषेक तपाईँभित्र छ। हालेलुया। परमेश्वरले तपाईँको जीवनलाई अब नयाँ ऋतु र नयाँ प्रोफेटिक ऋतुभित्र तपाईँलाई लग्दै हुनुहुन्छ। हालेलुया। जय मसीह।